नमस्कार, धेरै धेरै स्वागत छ कार्यक्रम शङ्खघोषमा। म सीपी लोहिया। कार्यक्रम शङ्खघोषमा विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। कुराकानीको लागि यहाँले हाम्रो फ्रेममा देखिरहनु भएको व्यक्तित्व हुनुहुन्छ नेपाली कांग्रेस बैतडीको डिलाशैनी गाउँपालिकाको सभापति हुनुहुन्छ जयराज जोशी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब चुनाव त सकियो होइन, अर्को चुनाव पनि आउँदैछ। गएको चुनावमा चाहिँ तपाईँहरूको भूमिका खासै राम्रो भएन भन्ने खालको कुरा आएको छ। गठबन्धन गर्नुभएको थियो, आफ्नै पार्टीसँग भएको गठबन्धनको मान्छे अध्यक्षलाई माओवादीको मान्छे भनेर हराइदिनु भयो तपाईँहरूले।
अनि सीपीजी, त्यस्तो होइन, त्यो खासमा के हो भने गठबन्धन कुन र कसरी र कुन नियतका साथ गठबन्धन गरियो भन्ने कुरा पहिलो विषय हो। जुन डिलासिनीमा गठबन्धन भयो, डिलासिनीमा गठबन्धन हुनुभन्दा पूर्व नै नेपाली कङ्ग्रेसले जिल्ला कार्य समितिले विभिन्न समयमा गठबन्धन डिलासिनीमा आवश्यकता छ या छैन, गठबन्धन गर्नु पर्छ या पर्दैन भन्ने विषयमा दुई तीनचोटि छलफल पनि चलाएको थियो। जिल्ला कार्य समितिको बैठकमा म पनि सहभागी भएको थिएँ र सो कार्यक्रममा पटक पटकको कार्यक्रममा हामीले डिलासिनीमा नेपाली कङ्ग्रेसले सिङ्गल चुनाव लड्नुपर्छ, नेपाली कङ्ग्रेसलाई चुनाव जिताउन सक्छौँ, डिलासिनी नेपाली कङ्ग्रेस सक्षम छ, हामीले चाहिँ नि बहुमतको सरकार डिलासिनीमा स्थापना गर्न सक्छौँ नेपाली काङ्ग्रेसको भनेर चाहिँ नि हामीले सोचेका थियौँ र भनेका पनि थियौँ पार्टी नेतृत्वसँग। र पार्टी नेतृत्वको आफ्नो किसिमको केही इन्टेन्सन रह्यो। पार्टी नेतृत्वले चाहिँ नि कुनै ठाउँलाई बचाउने कुनै ठाउँलाई सिद्ध्याउने खालको पनि पछिल्लो चरणमा देखियो। त्यो कारणले गर्दाखेरि डिलासिनीमा डिलासिनीको नेपाली कङ्ग्रेसको आम कार्यकर्ताको भावना विपरीत, डिलासिनीको आम नागरिकको भावना विपरीत भएको गठबन्धन थियो। त्यस कारणले गठबन्धन सफल नभएको भन्ने हामीले महसुस गरेका छौँ। गठबन्धनको विषयमा पनि नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य समितिले गठबन्धन गर्नका लागि एउटा निश्चित मापदण्ड बनाएको थियो। त्यो मापदण्डमा स्पष्ट ढङ्गले के लेखेको थियो भने कङ्ग्रेसले जितेको ठाउँमा कङ्ग्रेसले चुनाव लड्ने प्रमुखमा, माओवादीले जितेको ठाउँमा अथवा अन्य गठबन्धनसँग आबद्ध दलहरूले जुन दलले प्रमुख जितेको छ प्रमुख लड्ने र एमाले जितेको ठाउँमा सेकेन्ड दललाई चाहिँ नि प्रमुख लडाउने भन्ने केन्द्रको परिपत्र थियो। सो अनुसार पनि डिलासेनी कङ्ग्रेस चाहिँ सेकेन्ड दोस्रो नम्बरमा, माओवादी तेस्रो नम्बरमा र योभन्दा पूर्व चाहिँ एमाले जितेको क्षेत्र हो। त्यस कारणले गर्दाखेरि पनि प्रमुख यहाँ काङ्ग्रेसले पाउनु पर्थ्यो, हामीले त्यो पाउन सकेनौँ। दोगडा केदारमा गठबन्धन भयो, दोगडा केदारमा माओवादी तेस्रो पोजिसनमा थियो, के अरे माओवादी दोस्रो पोजिसनमा थियो, काङ्ग्रेस तेस्रो पोजिसनमा हो। त्यहाँ उपप्रमुख पाउनुपर्ने अवस्थामा डिलासिनमा चाहिँ नि प्रमुख चाहिँ माओवादीलाई र उपप्रमुख चाहिँ कङ्ग्रेसलाई दिएको अवस्था हो। र जिल्ला कार्य समितिलाई हामीले पटक पटक आग्रह गर्दा पनि यहाँको भावना विपरीत गरिएको गठबन्धन थियो र यहाँको नागरिकले गठबन्धन चाहिँ नि हिजोको दिनमा 3.5 वर्ष सँगै सरकार चलाउने बेला नेकपा छँदा माओवादी केन्द्र र एमाले सँगै सरकार चलाउँदाखेरिको पीडा यहाँको आम नागरिकले, नेपाली कङ्ग्रेसले लगायतको यहाँको आम नागरिकले जुन भोगेको पीडा छ त्यो पीडाकै कारणले चाहिँ यहाँ गठबन्धन असफल भएको हामीले महसुस गरेका छौँ।
अब अर्को एउटा चलेको कुरा तपाईँलाई म सुनाउँछु, तपाईँलाई नै थाहा छ यो कुरा। तपाईँहरूले चाहिँ उसरी जिल्लाको हिसाबले माओवादीसँग गठबन्धन गर्नुभयो, माओवादी र यस पनि भनौँ न होइन, एकीकृत समाजवादी पनि, तर यता भित्री गठबन्धन चाहिँ तपाईँहरूले स्वतन्त्रसँग गर्नुभएको रहेछ होइन, मिलाउनु पनि भएको रहेछ कुरा।
त्यो होइन सीपीजी, यो विषयमा त्यो होइन, त्यस्तो होइन। यो विषयमा मैले पनि प्रश्न पार्नुपर्ने मौका तपाईँले दिनुभयो। तपाईँको सञ्चार माध्यमबाट मैले यो विषयमा समाजमा उठेका थुप्रै यस्ता विषयहरूमा चाहिँ नि मैले पनि एउटा प्रश्न हुने र आम नागरिकसम्म चाहिँ नि प्रश्नसँग मैले पुर्याउने मौका पनि तपाईँले जुराउनु भयो, त्यसका लागि तपाईँलाई मैले धन्यवाद पनि दिन चाहन्छु।
यसमा म एउटा प्लस प्रश्न गर्छु।
हजुर,
डिलासैनीको 6 नम्बरमा चाहिँ काङ्ग्रेसलाई भोट दिइदेऊ जिताऊ होइन, हामी मल्लो क्षेत्रहरू तपाईँहरूलाई छोडिदिन्छौँ भनेर, त्यो पनि भित्री गठबन्धन, अझ भित्री गठबन्धनको अझ भित्री गठबन्धन त्यो पनि भएको अरे वडाका लागि भने।
होइन, त्यस्तो होइन। त्यो जुन कुरा बाहिर सुनिएको छ, राजनीतिमा त के हुन्छ भने एउटा कुरा हुन्छ, अर्को कुरा बाहिर सुनिन्छ। यस्ता बाहिर बजारमा सुनिने कुरामा धेरै सत्यता छ जस्तो मलाई लाग्दैन।
तपाईँले आज चाहिँ सत्य बोल्नुपर्छ नि फेरि।
होइन, आज चाहिँ मैले सत्य बोल्ने, मैले जहिले पनि सत्य बोलेँ, मैले असत्यको पक्षमा कहिले म उभिएन, म सत्यकै पक्षमा छु, म सत्य नै बोल्छु र त्यो खालको होइन। नेपाली कङ्ग्रेसले जुन जुन ठाउँमा आफ्नो उम्मेदवार अगाडि सारेको थियो, जुन ठाउँमा नेपाली कङ्ग्रेसको सर्वसम्मत रूपमा चयन भएको छ, नेतृत्व चयन भएर वडाको टिकटहरू टुङ्गिएको छ। जस्तै वडा नम्बर 1 मा हामीले सर्वसम्मत रूपमा हामीले टुङ्ग्याएका थियौँ, वडा नम्बर 1 हामीले चुनाव जित्यौँ। वडा नम्बर 6 मा पनि हामीले सर्वसम्मत रूपमा उत्तर बोहरालाई हामीले कङ्ग्रेसबाट टिकट दिएका छौँ र सर्वसम्मत टिकट भइसकेपछि उहाँ नै यो वडाको सर्वसम्मत नेता हो हाम्रो भनेर पार्टीका साथीहरू सबै बसेर सर्वसम्मत रूपमा टिकट टुङ्ग्याइसकेपछि उहाँ निर्वाचन जित्नुभएको छ। र जुन ठाउँमा अलिअलि विवाद, पार्टीभित्र विवाद अलिकता देखिएको थियो, त्यो विवादको कारणले द्वन्द्वका कारणले चुनाव कङ्ग्रेसले धेरै ठाउँमा हारेको अवस्था हो। जुन सहमतिको आधारमा हामीले टुङ्ग्यायौँ त्यो नै डिलाशैनी 6 को जित हो भन्ने मलाई लाग्छ। र स्वतन्त्रसँग हामीले भन्ने अर्को भन्ने त्यो विषयवस्तु होइन, किनकि स्वतन्त्र पनि तपाईँको माओवादीभन्दा 4वटा 5वटा मत बढी ल्याएर चाहिँ नि तेस्रो पोजिसनमा देखिएको छ भन्दा नभए त तेस्रो पोजिसनमा पनि स्वतन्त्र यहाँ नदेखिनु पर्ने हो, सबै मत चाहिँ स्वतन्त्रको मत काङ्ग्रेसमा आउनुपर्ने हो। त्यस्तो होइन। नेपाली कङ्ग्रेसको आफ्नो किसिमको जनमत थियो, नेपाली कङ्ग्रेसको आफ्नै किसिमको जनमतले चाहिँ चुनाव जित्ने सामर्थ्य नेपाली कङ्ग्रेसले राख्छ, त्यस अनुरूप चाहिँ 6 नम्बरमा जितेको हो।
दुईवटा मात्रै जितियो होइन?
हामीले 2 वटा जित्यौँ। 2 नम्बर वडामा हामीले 4 जना सदस्य जितेका छौँ, अध्यक्ष मात्रै हामीले गुमायौँ। त्यसमा पनि हाम्रो पार्टीको नेतृत्वकै कारणले भनौँ, हामीले सिफारिस एकातिर गर्ने, टिकट चाहिँ जिल्लाबाट अर्कोलाई भएर आउने त्यो खालको र नेतृत्वले पनि चाहिँ नि समयमा ध्यान नदिएर टिकटको विषयमा चाहिँ नि केही कुराहरू बसेर जति पनि नाम सिफारिस भएका थिए ती उम्मेदवारसँग बसेर छलफल गरेर कसैले समन्वयमा ल्याउन, कसैले पार्टीभित्र व्यवस्थापन गर्ने कुराहरूमा हामी व्यवस्थापन गर्छौँ है, पार्टीले साथ दिनुहोस् भन्ने खालको चासो देखाएको भएपछि हामी सबै ठाउँमा जित्थ्यौँ होला। केही कुराहरू त्रुटि रहे, त्यो कारणले चाहिँ हामी निर्वाचन हारेका छौँ। 2 वडा र 4 जना सदस्य र उपाध्यक्ष हामी जितेका छौँ। र जहाँसम्म तपाईँले एउटा कुरा उठाउनुभयो, जुन स्वतन्त्रसँग मिल्नुभयो, स्वतन्त्रको अध्यक्षलाई तपाईँले भोट हाल्नुभयो भन्ने कुरा जुन तपाईँले गर्नुभयो, नितान्त रूपमा डिलासेनीको हकमा त्यो फरक हो। कसरी चुनाव जितेको छ भने हामीले पार्टीभित्र रिपोर्टिङ गर्ने बेला पनि पटक पटक हामीले भनेका छौँ, 4वटाको सेन्टिमेन्ट एउटा छ, 3वटा वडाको सेन्टिमेन्ट एउटा छ। र त्यसमा लामो समयदेखि जुन डिलासेनीको आन्दोलन हामीले उठाउँदै गर्दा बोल्दै गर्दा नेपाली कङ्ग्रेसले पनि बोल्यो, म नेपाली कङ्ग्रेसमा नहुँदा पनि केन्द्रको सवालमा म बोलिरहेको अवस्था थियो। जुन यो 4वटा छ, 4वटामा केन्द्रको विषयवस्तु जसले उठान गरेको थियो, गाउँपालिकाको केन्द्रको विषय 5 वर्षसम्म जुन विवादित भएर रहेको अवस्था थियो, त्यो इस्यु नै ठुलो विषयवस्तु स्थानीय निर्वाचनमा बनेको थियो। यहाँको आम नागरिकले कुनलाई अध्यक्ष बनाउँदाखेरि, कसलाई मत हाल्दाखेरि गाउँपालिकाको केन्द्र वडा नम्बर 7 मा स्थापना हुन्छ भन्ने कुरा आम मतदाताले हेरिरहेको थियो। नेपाली कङ्ग्रेसले आफ्नो उम्मेदवार अगाडि नसारिसकेपछि, नेकपा माओवादीलाई चाहिँ अध्यक्षको उम्मेदवारी दिइसकेपछि, गठबन्धनमा दिइसकेपछि जुन गठबन्धनको उम्मेदवार थियो, गठबन्धनको उम्मेदवार हिजो नेकपा छने बेला तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादी र एमालेको जति बेला गठबन्धन भएर नेकपा बन्यो, नेकपा छने बेला सँगै स्थानीय सरकार सञ्चालन गर्ने बेला त्यति बेला वडा नम्बर 3 मै गाउँपालिका हुनुपर्छ भनेर चाहिँ नि जुन खरो रूपमा देखिनु भएको थियो, जुन वडा नम्बर 3 को पङ्सरामै हुनुपर्छ, के अरे एमाले गरेको ठिक हो, नेकपाले अहिले गरेको ठिक हो, अथवा के अरे एमालेको जिल्ला अध्यक्ष सुरेन पालले गरेको ठिक हो भन्ने किसिमले चाहिँ नि फट्के किनारेको साँचीको रूपमा चाहिँ नि गठबन्धनको उम्मेदवार शीतल राणा रहनुभएको थियो। त्यस कारणले गर्दाखेरि त्यसपछिको एजेन्डा उठाउने मान्छेको त गाउँपालिकाको विषयमा बोल्दै गरेको अवस्थामा हिजो जयराज जोशीले आन्दोलन गरिरहेको थियो, सन्तोषजी पार्टीबाट ठुलो विद्रोह गरेर चाहिँ नि गाउँपालिकाको केन्द्रको विषयमा एक ठाउँमा उभिनु भएको थियो। आफ्नै पार्टीसँग विद्रोह गरेर आइसकेपछि सडकका विषय आदि इत्यादि तपाईँको गाउँपालिकाको केन्द्रको विषयमा पनि उहाँले खरो रूपमा आइसकेपछि जनताले विश्वास गर्यो कि गाउँपालिकाको केन्द्र उहाँ आएपछि मात्रै सम्भव छ है भनेर भनिसकेपछि त जनताले मतदान गरेको कुरा हुन् यो कुरा भने। र स्थानीय लेभलमा फेरि नितान्त रूपमा पार्टीभन्दा पनि व्यक्ति चुन्ने चुनाव पनि हो। कुन दलले कस्तो खालको उम्मेदवार चाहिँ दियो भन्ने कुरा हो। काङ्ग्रेसले उम्मेदवारी दिएको भएपछि जसले केन्द्रको पक्षमा थियो, उनै चाहिँ यहाँ डिलाशैनीमा चुनाव जित्ने अवस्था थियो। त्यो तपाईँहरूलाई थाहा पनि छ। लामो समयदेखि तपाईँहरूले केन्द्रको विवादको विषय तपाईँहरूले मिडिया मार्फत तपाईँले सहयोग गर्नुभएको, हिजोको दिनमा त्यो उठान गरेको विषयवस्तु, यो कुरा तपाईँहरूले पनि राम्रोसँग बुझ्नुभएको छ।
तपाईँ पार्टीको सभापति होइन, पालिकाको सभापति, तपाईँको रिपोर्टिङ चाहिँ कस्तो रह्यो भने मैले अध्यक्षमा टिकट पाएँ भने जित्छु नत्र जित्दैन भन्ने खालको पनि रह्यो डिलासैनीमा।
होइन, त्यस्तो त मैले भनेकै छैन, त्यस्तो मैले भनेकै छैन। मैले कुनै पार्टीसँग मलाई टिकट दिनुपर्छ, टिकट मलाई मात्रै भएपछि चुनाव जितिन्छ भन्ने पनि होइन। मैले जिल्ला कार्य समितिको बैठकमा जिल्ला कार्य समितिले गठबन्धनको विषयमा हामी कसरी जाने भन्ने एउटा छलफलको विषय चलाएको थियो। त्यसमा मैले प्रश्नसँग अहिले पनि मैले रेकर्ड गरेर राखेको छु, जिल्ला कार्य समितिसँग त्यो सुरक्षित पनि छ होला। मैले के भनेको थिएँ भने जिल्ला कार्य समितिको बैठकमा नेपाली कांग्रेस डिलाशैनी सिङ्गल चुनाव लड्न चाहन्छ र नेपाली कङ्ग्रेसले सिङ्गल चुनाव जित्न सक्छ। तपाईँहरूलाई लागिरहेको होला, जिल्ला कार्य समितिलाई लागेको हुनसक्छ। जयराज जोशीले आफू टिकट पाउनका लागि नेपाली कांग्रेस गठबन्धनमा जानु हुँदैन, डिलाशैनीलाई गठबन्धनमा राख्नु हुँदैन भनेर सभापतिले आफू टिकट पाउनका लागि भनिराखेको हो कि भन्ने यदि जिल्ला कार्य समितिमा लाग्छ भनेपछि पहिलो टिकटको लिस्टबाट मलाई हटाउनुहोस् भनेको छु। मैले जयराज जोशीलाई टिकट नदिनुहोस्, तर गठबन्धन नगर्नुहोस्, नेपाली कङ्ग्रेसलाई टिकट दिनुहोस्। नेपाली कङ्ग्रेसको डिलाशैनीको कार्य समितिले नाम सिफारिस गर्छ, सो सिफारिस गरेको आधारमा टिकट दिनुहोस् र यदि नेपाली कङ्ग्रेसले चुनाव जिताउन सकेन भने जयराज जोशी सभापति हुँदै गर्दा नेपाली कङ्ग्रेसको उम्मेदवारलाई यदि चुनाव जिताउन सक्दैन भनेपछि सबैभन्दा पहिला म राजीनामा दिन्छु, सबैभन्दा पहिला मलाई कारवाही गर्नु होला भनेर मैले जिल्ला कार्य समितिको बैठकमा बोलेका कुरा हुन्। मैले टिकट मागेकै होइन, टिकट मागेँ, तर टिकट नमाग्ने कुरो पनि होइन। फेरि राजनीतिमा लागिसकेपछि टिकट दिनुहोस् भन्ने कुरा कुनै नौलो विषय पनि होइन र मलाई मात्रै हुनुपर्छ, म भएपछि मात्रै सम्भव छ, म नहुँदा केही पनि छैन, म नहुँदा काङ्ग्रेसै छैन, काङ्ग्रेस हार्छ भनेको चाहिँ होइन। फेरि मलाई दिएपछि ठिक छ दिनुहोस्, मलाई नदिए पनि अरू साथीहरू छन्, थुप्रै साथीहरू छन् पार्टीभित्र, कार्य समितिले नाम सिफारिस गर्छ, त्यो सिफारिसको आधारमा टिकट दिनुहोस् र काङ्ग्रेसलाई जिताउन सकेन भनेपछि म सभापति भएको नाताले मलाई कारवाही गर्नुहोला भनेर मैले जिल्ला कार्य समितिको बैठकमा बोलेका कुरा हुन्।
तपाईँले तर गठबन्धनलाई जिताउन सकिन भने कारवाही गर्नु होला चाहिँ भन्नु भएन होइन?
होइन, त्यस्तो होइन, हामीले प्रयास चाहिँ गर्ने हो, गठबन्धनै हुन्छ भन्ने हामी क्लियर थिएनौँ। गठबन्धन त हामी आइसकेपछि तपाईँको समय नै नदिकन, छलफल गर्ने समय नै नराखिकन अन्तिम आवरमा गठबन्धन भयो है, गठबन्धन भइसक्यो तपाईँको त्यहाँ भनेर हामीले समाचार मात्रै पाएका हौँ। भनेपछि हामीले छलफल गर्ने गठबन्धनको उम्मेदवार को हुने भन्ने विषयमा कुनै छलफल थिएन। तपाईँको 90% जोसँग जनमत छ, 90% नेपाली कङ्ग्रेससँग जनमत छ, 10% माओवादीसँग जनमत छ। अब गठबन्धन भनेको त 10%लाई 90%मा मिलाएर गर्ने गठबन्धन हो नि। यहाँ कस्तो गठबन्धन भयो भने 90%लाई 10%मा मिलाएर अनि 100 बनाउने खेल भयो। अनि त्यो कारणले गर्दाखेरि फेरि त्यो गठबन्धनभित्रको पनि उम्मेदवार को हुने, गठबन्धनभित्र पनि फरक खालको उम्मेदवार, गठबन्धनभित्र पनि तपाईँको गाउँपालिकाको केन्द्रको विषयमा देखि लिएर यहाँको विभिन्न विकास निर्माण जोडिएका साथीहरू पनि गठबन्धनको उम्मेदवार हुन सक्थ्यो होला, माओवादी केन्द्रमा ती खालका साथीहरू पनि थियो होला खोज्यो भने। त्यो नभइकन जसको पहुँच पुग्छ त्यो आधारमा टिकट भयो र यहाँको जनभावना र पार्टी कार्यकर्ताको भावना नबुझिकन भएको गठबन्धनको कारणले गर्दाखेरि हामीले प्रयास गर्दा गर्दै पनि गठबन्धनलाई हामीले जिताउन सकेनौँ। गठबन्धनलाई यदि हामीले भोट नहालेको हुन्थ्यो भनेपछि
प्रयास त तपाईँहरूले कस्तो खेल्नुभयो, भूमिका तपाईँहरूको कस्तो रह्यो खास गरी तपाईँ पालिका सभापति?
हाम्रो भूमिका त अब पार्टीले निर्देशन दिइसकेपछि, पार्टीले गठबन्धन गरिसकेपछि भित्री कुरा केही कुराहरू रहे पनि पार्टीको निर्देशन अन्ततः हामीले पार्टीको निर्देशनमै जाने हो र हामीले गठबन्धनलाई चाहिँ भरपुर हामीले प्रयास गऱ्यौँ, गठबन्धनलाई जिताउने अभियानमा हिँड्यौँ। नभएपछि तपाईँको त्यत्रो एमाले चाहिँ थर्ड पोजिसनमा आउँछ भनेपछि सेकेन्ड पोजिसनमा कसरी चाहिँ गठबन्धन आउँछ? तपाईँले त देखिरहनु भएको छ नि, डिलाशैनीमा के अरे माओवादीको सङ्गठन कहाँ छ, एमालेको सङ्गठन कहाँ थियो र काङ्ग्रेसको सङ्गठन कहाँ हो भन्ने कुरो त थाहा छ नि त। थोरै मतले, झिनो मतले गठबन्धन हार्नु भनेको पूर्ण रूपमा गठबन्धन सफल भएको हो। गठबन्धन हुँदाहुँदै पनि हामीले प्रयास गर्दा गर्दै पनि केही कुराहरू मिलेन, केही कुराहरू हामीले जिताउन सकेनौँ।
जस्तो बैतडी जिल्लामा गठबन्धन त भयो होइन, गठबन्धन तपाईँहरूले सुरुमा कसरी गर्नुभयो भने जहाँ जहाँ एमाले यसअघि जितेको थियो त्यही त्यही पालिकाहरूमा गठबन्धन गर्नुभयो, तर तिनवटैमा हार्नुभयो, गठबन्धनका उम्मेदवारहरू तिनवटैमै हारे।
हो, मैले भने नि सिपीजीलाई, मैले के भने भने हाम्रो बैतडीको गठबन्धन कस्तो गठबन्धन भयो भने दुधमा चुक मिलाए जस्तै भयो क्या। दुध र चुकको मिश्रण कहिले हुन सक्दैन। हेर्नुहोस्, अब गठबन्धन गर्ने सवालमा गठबन्धनका कार्यकर्ताहरूसँग, कङ्ग्रेसका कार्यकर्तासँग, माओवादीका कार्यकर्तासँग डिलासिनीकै गठबन्धनको म कुरा गर्छु। डिलासिनीमा माओवादीले हामीलाई दुईवटा वडा दिनुहोस्, हामीलाई उपप्रमुख मात्रै दिनुहोस्, हामी प्रमुख लड्ने मनसायमा छैनौँ, प्रमुख लड्न हामी सक्दैनौँ, हामीसँग जनाधार छैन, जनमत छैन, हामीलाई उपप्रमुख र दुईवटा वडा मात्रै दिनुहोस्, तिनवटा वडा दिनुहोस् भन्ने उहाँहरूको डिमान्ड थियो। र स्थानीय कमिटीले तपाईँको डिलासिनी कार्य समितिले के भनेको थियो भने हामी तपाईँलाई दुईवटा वडा र उपाध्यक्ष दिन्छौँ, ल तयार हुनुहोस् भनेर हामीले भनेको कुरा हो। अब उहाँलाई माथिल्लो तहबाट कुनै कुनै अर्को चाहिँ नि स्थानीय तहलाई बचाउने चक्करमा के अरे आफू निकट नेताहरूले चाहिँ बचाउने चक्करमा उहाँलाई चाहिँ चिट्टा परे जस्तै भयो।
माथिल्लो प्रभु आशीर्वाद
माओवादीका साथीहरू उपाध्यक्ष ठिक छ भन्छन्, अनि माथिबाट होइन तिमीहरूले अध्यक्ष नै लड्नुपर्छ भनिसकेपछि अनि के गर्ने? र जुन तिनटै स्थानीय तहमा जुन तपाईँको दोगडा केदार, पञ्चेश्वर र डिलासिनीमा जुन एमाले जितेको ठाउँमा गठबन्धन भयो, तिनटै ठाउँमा हामी चुनाव हार्यौँ। तपाईँको डिलासिनीमा सिङ्गल चुनाव लडाएपछि चुनाव जित्ने अवस्था हो। दोगडा केदारमै केही राम्रो के अरे सम्मानजनक हार भए पनि सम्मानजनक हार हुन्थ्यो होला अथवा चुनाव जितिन्थ्यो होला। पञ्चेश्वरमै केहीवटा थप जितिने सम्भावना हुन्थ्यो भने भावना नबुझिकन दुई तिनजना नेताहरू, पार्टीका नेताहरू जिल्लामा बस्ने, ल तिम्रो यो भाग पऱ्यो, मेरो यो ल यसरी मिलाउन भनेर गरेको गठबन्धन, त्यही मैले तपाईँले भने चुक र दुधको मिश्रण कहिले हुन सक्दैन भन्ने जस्तै हो।
दुध मिक्स गरेको जस्तो यस्तो भयो। अब आसन्न चुनाव पनि नजिकै छ होइन, मङ्सिरमा भनिया छ प्रदेश र सङ्घको चुनाव, त्यसमा पनि माओवादी अब यस अनि तपाईँहरू नै मिल्ने त हो नि, त्यो पनि त्यही नै हुन्छ, दुधमा चुक मिसाएको जस्तो, कागती मिसाएको जस्तो।
अब यस्तो छ, अब मैले भने नि यो स्थानीय तहको गठबन्धनलाई हेरेर, स्थानीय तहको गठबन्धनको रिजल्टलाई हेरेर फेरि समीक्षा हुन जरुरी छ। गठबन्धन दलहरूभित्रको अथवा नेपाली कङ्ग्रेसले बैतडीको सवालमा त धेरै ठुलो समीक्षा गर्नुपर्ने जरुरी देखिन्छ। अब तपाईँको स्थानीय निर्वाचनको रिजल्ट के रह्यो, तिनटै ठाउँमा गठबन्धन गऱ्यौँ, तिनै ठाउँमा हामी चुनाव हारेका छौँ। अब तपाईँको यही हेर्नुहोस्, अब तपाईँको गठबन्धन हुने क्रममा छ, अब बाहिर यसो सुने जस्तो जुन खालको भएको छ, एक नम्बर माओवादीको हिस्सा जाने, दुई नम्बर काङ्ग्रेसले पाउने, माथि सङ्घमा चाहिँ काङ्ग्रेसको पाउने भन्ने खालको एउटा चाहिँ नि कुरा आइरहेको अवस्था छ। हुन पनि सक्छ त्यो कुरा।
सङ्घमा माओवादीले पाउने भन्ने कुरा पनि आउँदैछ आउन त।
अब तपाईँको हो त्यो कुरा पनि आउँदैछ। अब तपाईँको पुर्चुणीको काङ्ग्रेसको अथवा पुर्चुणीको पब्लिकको सेन्टिमेन्ट तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँहरू पुर्चुणीको पब्लिकसँग, पुर्चुणीको काङ्ग्रेससँग तपाईँहरू नजिक हुनुहुन्छ। र यही जिल्ला समन्वय समितिमा पनि दुईटा प्रमुख र उपप्रमुख मतदाता हुन्छन् समन्वय समितिका। एउटा सामान्य मतदाताले मत बदर हान्नु अथवा मत नहाल्नु एउटा विषयवस्तु रहला, होइन? त्यसको साङ्केतिक रूपमा हामी अब यो गठबन्धनको पक्षमा छैनौँ, पुर्चुणीले चाहिँ सघाउन सक्दैन है, माओवादीलाई चाहिँ पुर्चुणीले बोक्न सक्दैन भन्ने कुराको प्रमाण जिल्ला समन्वय समितिमा चाहिँ नि दिएको अवस्था छ है।
मेयर उपमेयरको मत बदर भयो है,
मेयर र उपमेयरको मत के बदल हुन्छ र? त्यो त सामान्य अटकल गर्न सकिन्छ नि। साँच्चीकै बदरै भएर बदर हाने हो त, बदर भएर बदर हाने हो कि जानी जानी बदर गरिएको त्यो एउटा साङ्केतिक मात्रै हो कि एउटा इसारा मात्रै हो, हामी यसको पक्षमा छैनौँ है भन्ने कुरा हो नि त।
त्यो चाहिँ व्यक्तिगत रेसिपी पनि रहेछ भन्ने बुझिया छ।
अब भोलिको दिनमा मानौँ हो, रिसिपी भन्दा पनि जुन हिजोको दिनमा अब डिलासिनीमा एमालेलाई भोट हाल्नुहोस्, एमालेसँग गठबन्धन गर्छौँ, एमालेलाई भोट हाल्नुहोस् भनेर काङ्ग्रेस कार्यकर्तालाई भन्यो भने भोट हाल्न सकिन्छ र? सकिँदैन, यहाँको पब्लिकले मान्दैन। अब पुर्चुडीमा पनि सेम जुन लामो समयदेखि माओवादीले सरकार सञ्चालन गर्दै गर्ने बेलाको जुन त्यहाँको उत्पीडन, जुन त्यहाँको दमन, एउटा जुन शोषण छ, जुन त्यहाँको नेताहरूले चाहिँ नि माओवादीका नेताहरूले जुन चाहिँ नि त्यो पुर्चुडीको चाहिँ नि आम नागरिकप्रति चाहिँ जुन जमिनको नीति लिएका छन् त्यसका विरुद्धमा हो। भोलिको दिनमा अब पुर्चुडीले माओवादीलाई भोट हाल्ने अवस्था छैन। अनि जुन ठाउँमा 19,000 20,000 मतदाता छन् त्यो ठाउँको मतदाताले मत नहाल्दाखेरि गठबन्धन सफल हुन्छ? यो विषयमा पनि समीक्षा हुन जरुरी छ। माथिबाट के अरे यसको भागमा यति, यसको भागमा यति भन्दा पनि चुनाव जित्नका लागि लडिने हो, जित्नका लागि कुन ठाउँमा कसले लिँदाखेरि सहज हुन्छ, कसरी चुनाव जित्छौँ भन्ने कुराहरू गम्भीर रूपमा पार्टीले समीक्षा गरेर पार्टीले गम्भीर रूपमा छलफल चलाएर मात्रै गठबन्धन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब तपाईँहरू पार्टीको निर्देशनप्रति इमान्दार हुनुपर्ने हो नि। चितवनमा जस्तो निर्देशन आयो हिजोका दिनमा त हामी हाल्दै हाल्दैनौँ, काङ्ग्रेसको सभापतिले बोलेको कुरा पछि त हामी छाती ठोकेर मत हाल्छौँ भनेर त्यसरी सभापति बोल्नुभयो नि त होइन?
होइन अनि सिपिजी तपाईँको डिलासैनीमा गठबन्धन हुनै हुँदैन भन्ने जोरदार ढङ्गले मैले कुरा उठाएको।
त्यस्तो खालको वफादारिता, इमान्दारिता देखाउनु पर्ने हो नि।
जुन जुन ठाउँमा पार्टीका बैठकहरू बसे, जुन जुन ठाउँमा नेताहरूको सुझाव सल्लाह छलफल अथवा पार्टीभित्र चाहिँ समीक्षाका कुराहरू आए, त्यति बेला मैले प्रत्येक ठाउँमा गठबन्धन हुनु हुँदैन भनेको छु है। त्यसपछि गठबन्धन भइसकेपछि प्रत्येक ठाउँमा गठबन्धनको उम्मेदवारलाई बोकेर हामी प्रचार प्रसारमा गएका छौँ। प्रत्येक ठाउँबाट हामीले गठबन्धनलाई मत मागेका छौँ। गठबन्धनलाई मत नमागेपछि तपाईँको सेकेन्ड दल बन्छ भने सेकेन्ड पोजिसनमा आउँछ। माओवादीको डिलासैनीको जनमत के हो भन्ने कुरा त तपाईँलाई थाहा छ नि। ल अध्यक्षमा त गठबन्धन सफल भएन, ल मानौँ, एकजना पनि सदस्य किन जित्न सकेन डिलासैनी गाउँपालिकाभरि? यदि माओवादीको आफ्नो जनमत हुन्थ्यो भनेपछि एउटा सदस्य त जित्नुपर्ने, एउटा सदस्य पनि जित्न सकेन भन्दा त कङ्ग्रेसको कारणले त्यो ठाउँमा पुग्या हो नि। त्यो मत पनि हो, केही कुराहरू हामीले जिताउन सक्नु पर्थ्यो, जिताउन सकेनौँ, त्यो कुरा हो, त्यो कुरा मान्छौँ हामी। तर हामी गठबन्धनप्रति इमान्दार नभएको भएपछि त्यति मत आउँछ र? हामी त प्रत्येक ठाउँमा हिँडेका छौँ नि, प्रत्येक ठाउँमा गठबन्धनको उम्मेदवारलाई बोकेर हिँडेका छौँ, गठबन्धन सफल पार्नुपर्छ भन्ने हिँडेका छौँ। त्यो कारणले गर्दाखेरि त सेकेन्ड पोजिसन आएको हो क्या।
अब चुनावसम्म चाहिँ तपाईँहरूले के के गर्नुहुन्छ काम?
अब अहिले मुख्यतः अब पार्टीको समीक्षा बैठकहरू, पार्टी सङ्गठन विस्तार आदि इत्यादि र जुन अब आउने मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको जुन निर्वाचन छ, मुख्यतः त्यसमै हामी केन्द्रित छौँ। त्यसमै केन्द्रित रहेर सबै ठाउँमा चाहिँ पार्टीका साथीहरूसँग भेट्ने काम, सङ्गठन विस्तार गर्ने काम र आदि इत्यादिमा हामी जुटेका छौँ। अबको हाम्रो लक्ष्य भनेको सङ्घ र प्रदेशको निर्वाचन हो। त्यसका निमित्त चाहिँ नि पार्टीलाई सशक्त रूपमा कसरी बनाएर लग्न सक्ने त्यो अभियानमा हामी हिँडेका छौँ अहिले।
डिलासैनीमा चाहिँ जुन रिजल्ट आयो, अहिले तपाईँहरूको सत्ता गठबन्धन त छ नि होइन डिलासैनीमा चाहिँ?
डिलासैनीमा अब अहिले हाम्रो कार्यपालिकामा हाम्रो 6 जना छ। एकजना उपाध्यक्ष, 2 जना वडा अध्यक्ष र 3 जना कार्यपालिकामा निर्वाचित भएका थिए। एकजना अध्यक्षसहित 6 जना स्वतन्त्रको साथीहरूसँग छ, काङ्ग्रेससँग 6 जना गरेर लगभग 13 जना र एमालेसँग 2 जना छ। अहिलेसम्म अब जुन सरकारको नीति तथा कार्यक्रम आएको छ त्यो सन्तुष्टिजनक नै छ। सरकार सही वेमा गएको छ भन्ने कुराहरू हामीले महसुस गरेका छौँ र मिलेर चाहिँ डिलासैनीको समृद्धिका लागि सही कुरामा नेपाली कांग्रेस सँगै छ, गलत कुरामा चाहिँ नेपाली कङ्ग्रेसले विरोध पनि जनाउँछ। र अब यो सरकार सञ्चालनभित्रको एउटा दलीय हिसाबमा जेठो दल पनि र लामो समयदेखि राजनीतिक अभ्यास बोकेको पार्टी, राजनीतिक अनुभव बोकेको पार्टी सरकारमा छ र सबै साथीहरूलाई मिलाएर लग्छ भन्ने उसमा हामी विश्वस्त छौँ र त्यही हिसाबले हामी सरकार सञ्चालन गरिरहेका छौँ।
तपाईँको हालीमुहाली पनि राम्रै हुन्छ अब त पालिकामा।
होइन, त्यसमा त्यो हालीमुहाली भन्ने कुराहरूमा यो मलाई त हालीमुहाली भन्ने शब्द नै मन पर्दैन। सिपिजी हेर्नुहोस्, हिजोको दिनमा हामी हालीमुहालीकै विरुद्ध हामी लडेर आएका, त्यो आन्दोलनबाट जन्मेका मान्छे हौँ। कसैले हामीलाई बनाइदिएको होइन। हामी आफ्नो आन्दोलन, आफ्नो धरातल र हिजोको दिनमा भएका गतिविधिहरू जुन समाजमा विकृति विसङ्गति र जुन योभन्दा पहिलाको सरकारले गरेका हालीमुहालीका विरुद्ध लडेर हामी आएका हौँ र हामीले पनि फेरि त्यही किसिमको हालीमुहाली गर्न थाल्यौँ भनेपछि हामीलाई जनताले छुट दिँदैन, हामीले छुट पाउने मौका पनि हामीले पाउँदैनौँ। त्यो किसिमको क्रियाकलाप हामीले गर्नु हुँदैन। पार्टी सङ्गठन, पार्टी चलाउने सवालमा पार्टीको हिसाबले हामी हिँडिरहेका छौँ र सरकारले सुझाव मागेको ठाउँमा हामीले सुझाव दिइरहेका छौँ र हामीले पनि अब उपयुक्त लाग्छ कुनै ठाउँमा राम्रो कुराका लागि सुझाव दिने कुराहरूमा हामीले दिइरहेका छौँ र पार्टी सञ्चालनको सवालमा हामीले सरकारभित्रको नेतृत्व काङ्ग्रेसबाट उपाध्यक्ष निर्वाचित हुनुभएको छ, उपाध्यक्षजीले नेतृत्व गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि पार्टीको त्यस्तो कुनै हस्तक्षेप हुने, पार्टीले चाहिँ यो गर्नै पर्छ भन्ने नियमसङ्गत नभएर चाहिँ नि नियमलाई मेचेर कुनै पनि काम हुँदैनन्, कुनै किसिमका पनि काम गरिनेवाला छैन। त्यो हालीमुहाली भन्ने कुरा नै आउँदैन त्यसमा।
तपाईँ युवा नेताको नाताले बैतडीमा जति पनि स्थानीय तहहरू छन् होइन, उनीहरूले कसरी काम गर्नुपर्छ र के के काम मुख्य रूपमा गर्नै पर्छ जस्तो लाग्छ?
जस्तै अब अहिले स्थानीय तहहरूको ध्यान केन्द्रित हुनुपर्ने भनेको मुख्यतः सरकार सञ्चालन गर्ने सवालमा कतिपय ठाउँमा हरेक कुरालाई कसैले कुनै कुरालाई प्रायोरिटी दिने नाममा, कसैले सडक खन्ने नाममा, कसैले विद्युतीकरण गर्ने नाममा, कसैले खानेपानीको सवालमा, विभिन्न सवालमा चाहिँ नि एकै ठाउँमा केन्द्रित हुने अथवा त्यो मापदण्ड विपरीत भइरहेका र आफू अनुकूल हुने खालका योजनाहरू तर्जुमा गरेका विभिन्न कुराहरू भेटिन्छन्। मेरो विचारमा के छ भन्दा हामीले समग्र विषयलाई सँगसँगै लग्ने कुराहरूमा जस्तै तपाईँको शीर्षक वाइज आउने बजेटहरूका विषयहरू छन्, जस्तै बाल विकासका सवालमा छ, जस्तै तपाईँको शिक्षाको सवालमा छ, महिला हिंसाको सवालमा छ। यी कुराहरू पनि गत सरकारले जुन 74को निर्वाचित सरकारले को धेरै ठाउँमा चाहिँ नि बलमिटाइ ढङ्गले कार्यपालिका नै सबैभन्दा ठुलो हो भन्ने सवालमा गाउँसभाले गरेका निर्णयहरू समेत कार्यपालिकाले उल्ट्याएका कुराहरू हामीले पायौँ। त्यो तिता अनुभवहरू हामीले डिलासिनमा देख्यौँ, लगायतका विभिन्न ठाउँमा अरू ठाउँमा पनि देख्यौँ। किनकि कार्यपालिकाले कुनै निर्णय गर्छ भने त्यो गाउँसभाबाट पारित हुने कुरा हुन्। सबैभन्दा ठुलो विषय भन्ने ठुलो भनेको गाउँसभा नै हो। केन्द्रीय सरकारको क्याबिनेटले गरेका निर्णय तपाईँको संसदबाट चाहिँ पारित गर्नुपर्ने हुन्छन्। त्यस्तै मेकानिजममा तपाईँको गाउँसभा हो। कतिपय ठाउँमा गाउँसभाले गरेका निर्णयहरू समेत के अरे कार्यपालिकाले उल्ट्याएका खालका विषयवस्तु पनि देखिए। त्यो नभएर हामीले हरेक कुरालाई सँगसँगै लग्नुपर्ने अवस्था देखिन्छ। जस्तै महिला हिंसाका कुरा, बालबालिकाको सवालमा, शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा एउटा कुरालाई मात्रै नजोडेर हरेक कुरालाई जोडेर त्यो शीर्षक वाइज चाहिँ हामीले हरेक कुरालाई सबल हुने किसिमले र मुख्यतः अहिलेको चुनौती देखिरहेको भनेको स्थानीय लेभलमा जुन अहिले देखिएको छ, सबैभन्दा ठुलो समस्या देखिएको बेरोजगारीको समस्या देखिएको छ। योभन्दा पहिलाको सरकार सञ्चालनमा स्थानीय सरकार चलाउँदै गर्ने बेला तपाईँको एमाले, माओवादी, काङ्ग्रेसको सरकार भएको ठाउँमा के अरे त्यो दल निकट भएका साथीहरूले सानसाना योजनाहरू बनाउने, योजनाको नाममा चाहिँ भ्रष्टाचार भएको र 5 लाख 10 लाखका योजनाहरू छुट्याउने, 1.5 लाख 2 लाख कमिसन पनि जाने, त्यसमा 2-3 लाख रुपियाँ आफूले खाने, 1-1.5 लाखको काम गरेर चाहिँ दिन गुजारा चलिरहेको अवस्था पनि भेटिन्छ। भने अब ठ्याक्कै सरकार अर्को आयो, त्यो सरकार गयो, अब त्यो सरकारसँगै ती कार्यकर्ता पनि गए, अब नयाँ सरकार आउने बेला पनि फेरि नयाँ सरकारका साथीहरूले फेरि 2 लाख 4 लाखका योजना बनाएर फेरि खाने, फेरि 5 वर्ष त्यो सरकार जाने र अर्को सरकार आएर अर्को सरकार नजिकका कार्यकर्ताहरूले जाने भनेपछि यो सबैभन्दा ठुलो विषय भनेको यो मुख्य रूपमै ठुलो चुनौतीको रूपमा देखिएको छ। कहिले कुनै सरकार हुन्छ, कहिले कुनै सरकार हुन्छ, बेरोजगारीको समस्या समाधान नहुने अवस्था देखिन्छ। र स्थानीय सरकारले आफ्ना स्रोत साधनलाई प्रयोग गरेर मुख्य विषय भनेको बेरोजगार समाजमा रहेका बेरोजगार युवाहरूलाई चाहिँ स्वरोजगारीसँग कसरी चाहिँ जोड्न सकिने, कसरी उहाँलाई चाहिँ रोजगार दिन सकिने भन्ने विषयमा केन्द्रित हुनुपर्ने जरुरी देखिन्छ। चाहे त्यसमा नेपाली कङ्ग्रेसका कार्यकर्ता हुन्, एमालेका कार्यकर्ता हुन्, माओवादीका अथवा कुनै दलसँग आबद्ध नभएका युवाहरू भए पनि हामीले के गर्नुपर्छ त भन्दा एउटा गाउँपालिकाभरिको एउटा तथ्याङ्क कलेक्सन गरेर हामीसँग बेरोजगार युवाहरू कति छन्, त्यो युवाहरूले के गर्न सक्छन्। जस्तै कसैले चाहिँ नि तपाईँको बाख्रा पालन गर्न सक्छ, कसैले कुखुरा पालन, कसैले तरकारी खेती गर्न सक्छ, कसैले किराना पसल राख्न सक्छ, कसैले मोबाइल मर्मत गर्न सक्छ। उसको क्षमता के हो त्यो आधारमा उसलाई छुट्याएर स्थानीय सरकारले विशेष प्याकेजको व्यवस्था गर्नुपर्छ। स्थानीय सरकारले आफ्नो बजेटको केही निश्चित बजेटलाई चाहिँ नि स्वरोजगारीका कार्यक्रमहरूतर्फ उन्मुख गरेर एउटा प्लानिङ दिनुपर्छ। अब हामीले कुन दलको हो, कुन पार्टीको हो, मेरो कार्यकर्ता ल हिजो मलाई चुनाव सहयोगमा सहयोग गरेको छ भनेर 2 लाख 4 लाखका योजना दिएर बेरोजगारी न्यूनीकरण हुँदैन। त्यो कारणले गर्दाखेरि एउटा प्लान बनाउन जरुरी छ। त्यो प्लान अन्तर्गत तपाईँको करोडौँ पैसा, अरबौँ पैसा ल्याउन सकिन्छ। तपाईँको यत्रो चाहिँ वित्तीय संस्थाहरू छ, ब्याङ्कहरू छ, ब्याङ्कहरूसँग स्थानीय सरकारले ल मैले पठाएको युवा अथवा ब्याङ्क र स्थानीय सरकारको बिचमा एउटा एग्रिमेन्ट गरेर ल एउटा कार्ययोजना साथ स्थानीय सरकारको सिफारिससहित एउटा युवा बेरोजगार युवा तपाईँको ब्याङ्कमा आउँछ, उसलाई त्यो प्रपोजलको आधारमा 10 लाख रुपियाँ लगानी गर्नुहोस् है। त्यो लगानी गरिसकेपछि यदि त्यो युवाले तिर्न सक्दैन भनेपछि स्थानीय सरकार जिम्मेवार हुन्छ भनेर स्थानीय सरकार र ब्याङ्कहरूको बिचमा एग्रिमेन्ट गराएर अरबौँ पैसा लगानी गर्न सकिन्छ। हामीसँग थोरै थोरै बजेट छ, थोरै स्रोत साधनमा हामीले धेरै कुरा गर्न नसकौँला। 10 लाख 20 लाख हामी स्वरोजगारका नाममा हामीले युवाहरूलाई दिन नसकौँला, किनकि हामीसँग बजेटको मात्रा सानो छ।
त्यो सानो बजेटले पुग्दैन होला, तर त्यो बजेटले पैसा खोज्न त सकिन्छ नि। स्थानीय सरकारसँग आएको पैसा जुन बजेट छ त्यो बजेट भनेको के हो त भन्दा स्रोत साधन पत्ता लगाउने एउटा चाहिँ नि सानो बजेट मात्रै हो। त्यो बजेटले हामीले सङ्घबाट, केन्द्रबाट र वित्तीय संस्थाहरूबाट हामीले के बेनिफिट लिन सक्छौँ भन्ने कुराहरू खोज्न सकिन्छ। त्यो आधारमा गयौँ भनेपछि चाहिँ स्थानीय सरकार सफल हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँको यो समय र कुराकानीको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद शिवजी।